सूर्यजी, चन्द्रजी लगायत सबै साथीभाइहरूलाई साथीभाइहरूको तर्फबाट यो चाक्सी बुटेवाको कार्यक्रममा भेला हुनुभएका तुतुतुम्याङ, आमा बुवा, आदिवासी दलित समुदायका विद्यार्थी भाइ बहिनीहरू, दाजु दिदीहरू सबैलाई यो हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय दलित मुक्ति मञ्च सबैको तर्फबाट सेवारो अनि स्वीकार्नुहोस्। नमस्ते अनि जय लिम्बुवान, जय दलित। दाजुभाइ दिदीबहिनीहरू, सुरुमा पनि वास्तवमा हाम्रो पार्टीमा चाहिँ माथि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थियो। त्यो 11वटा तारा छ नि जुन हाम्रो झन्डामा, त्यो एउटा तारा मात्रै हो लिम्बुवानको। सुन्नुहोस् है, जुन यो 11वटा झन्डा छ, यो हाम्रो केन्द्रीय झन्डा हो, त्यसको एउटा तारा मात्रै हो लिम्बुवान। अर्को तारा भनेको खम्बुवान राईहरूको भोजपुरमा, अर्को ताराहरू भनेको शेर्पाको माथि सोलुमा, सोलुखुम्बुमा, अर्को तारा भनेको तामाङ सालिङ सिन्धुपाल्चोकमा, अर्को तारा भनेको नेवारहरूको बसोबास रहेको काठमाडौँमा, अर्को तारा भनेको तमुवान गुरुङहरूको बसोबास रहेको पोखरामा, अर्को तारा भनेको मगरात, त्यो मगरात भनेको रुकुम रोल्पामा, र अर्को तारा भनेको खसान जो चाहिँ हुम्ला जुम्ला कर्णालीमा, र अर्को तारा भनेको 9 नम्बरको तारा भनेको थारूहट, कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ, चितवन सम्म यो भनेको थारूहरूको ऐतिहासिक भूमि थारूहट। अनि अर्को तारा भनेको मधेस, जनकपुर, वीरगञ्ज, सिरा, सप्तरी त्यो। अनि त्यो बीचको तारा जो ठुलो तारा छ त्यो चाहिँ यो देशका 14% 60 लाख दलितहरू जो 77 जिल्लामा, 75 जिल्लामा उहाँहरू छरिएर रहनु भएको छ, उहाँहरूलाई चाहिँ बीचमा उहाँहरू चाहिँ दलित प्रान्तको लागि। अनि यो जुन तीन दर्खे, तीन रङ्गे, रातो, सेतो र निलो, यो चाहिँ लिम्बुवान प्रान्तको झन्डा, संयुक्त झन्डा त्यो 11 तारे, अनि यो चाहिँ लिम्बुवान प्रान्तको झन्डा। र जुन यहाँ निलो झन्डा देख्नुभयो यो चाहिँ फेरि दलितहरूको झन्डा, दलित मुक्तिको झन्डा। यसरी आज मात्रै होइन, हिजोदेखि नै यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले सबै जात जातिलाई समेट्न खोजेको हो। हाम्रो यो पार्टी कुनै पनि जात जातिलाई बाइपास गर्न खोजेको छैन, कसैलाई माथि र कसैलाई तल गर्न खोजेको छैन। किनभने तपाईँले खोज्दा पनि सिन्धुपाल्चोकमा लिम्बू भेट्दैन है। हाम्रो लिम्बूहरूको ऐतिहासिक थलो यही हो, राईहरूको ऐतिहासिक थलो आफ्नो ठाउँमा छ। त्यसकारणले हामी भनेको सबै धनी, जग्गा जमिनको धनी मान्छेहरू, हामीले कसैसँग बाँध्नु जरुरी छैन, कसैसँग जुझ्नु जरुरी छैन। हामी नेपालका सबै जात जातिहरू यो ढुङ्गा माटोको धनीहरू छौँ। तर अहिलेको यो काङ्ग्रेस र कम्युनिस्टले के गर्यो भन्दा सबै तपाईँ हामीलाई हली बनायो, तपाईँ हामीलाई दास बनायो, तपाईँ हामीलाई कमारा कमारी बनायो। हामीलाई देखाएर काठमाडौँमा घर बनाउँछन्, बस्छन्, अनि चुनाव आउने बेलामा लुखुर लुखुर आउँछन्, अनि भोट जितेर अनि जान्छन्। किनभने त्यो चोर्नु, डकैत गर्नु पनि उनीहरूलाई चुनाव चाहिँ उनीहरूको लागि लाइसेन्स बनिरहेको छ। 5-5 वर्षमा त उनीहरूले जित्नुपर्छ, अनि मात्रै माथि डकैत गर्न पाउँछ उनीहरूले। हाम्रा लिम्बूहरू, हाम्रा तामाङहरू, हाम्रा दलितहरूको समस्याहरूको बारेमा उनीहरूले कहिले पनि बोलेन। जब जब 5 वर्षको चुनाव आउँछ, काठमाडौँबाट जुकाहरू सलललल जस्तै गाउँ पर्छन्, टक्कै चुनाव सकिन्छ, चुनाव गन्दा नगन्दा उनीहरू काठमाडौँ पुगिसकेका हुन्छ, अनि उता मिलाई मिलाई देशलाई लुट्छन्। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय दलित मुक्ति मञ्चले हिजोदेखि नै के भन्दै आएको भने अब तपाईँ हामी जुट्नुपर्छ।
हो ठिकै हो, हिजो काङ्ग्रेस पार्टीमा लाग्नुभयो, हिजो राप्रपामा लाग्नुभयो, हिजो कम्युनिस्टमा लाग्नुभयो, किनभने हाम्रो घर बनेको थिएन नि त, हाम्रो पार्टी बनेको थिएन हिजो। तर त आज त हाम्रो पार्टी बनेको पनि 62 साल 16 वर्ष भइसक्यो। 16 वर्षमा त नानीहरूले नागरिकता पाउँछ, अब त हाम्रो पनि उमेर पुग्यो। हो ठिकै छ, हिजो लिम्बुवान सुरु हुँदा, सङ्घीय मञ्च सुरु हुँदा, खुकुरी चुनाव चिन्ह सुरु हुँदा होइन यो साँच्चै लागेको हो कि होइन भनेर तपाईँले चेक गर्नुभयो होला हामीलाई, तर अब त चेक गरिसक्नुभयो होला नि त। 16 वर्ष भनेको त लामै समय हो नि त। 16 वर्षसम्म पनि यो खुकुरी चिन्ह सङ्घीय मञ्चले, सङ्घीय लिम्बुवान, सङ्घीय दलितले निरन्तर चुनाव त हार्यौँ नि त हामी। रिताजी चुनाव हार्नुभयो, देवबहादुर फुताङ चुनाव हार्नुभयो, विष्णु यक्सो चुनाव हार्नुभयो, मुक्सामजी चुनाव हार्नुभयो यहाँबाट। तर के चुनाव हार्दैमा हामी तपाईँको घरमा आउन के हामीले छोड्यौँ त? हामी कहिले छोडेनौँ र कहिले छोड्दैनौँ। मर्दा पर्दा हरेक समय तपाईँहरूको दुःख सुखमा हुने एउटै तपाईँको आफ्नो गाउँघरमा र यो देशमा जन्मेको पार्टी नै यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय दलित मुक्ति मञ्च, सङ्घीय खम्बुवान मञ्च हो। त्यसैले गर्दा म आमाहरूलाई बुवाहरूलाई भन्न चाहन्छु, अब लागौँ एकचोटि जोड गरौँ। यिनीहरूको नाटक हेऱ्यौँ, अघि यहाँ साथीले भन्नुभयो चुनाव हुन्छ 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 भन्यो। ए सरकारको पैसा प्रयोग गरेर एकचोटि आमसभा गर्दा 5 करोड 10 करोड खर्च गरे, अन्तिममा फेरि सर्वोच्चले हुँदैन भनेर घिसिङ मिसिङ गरी पठाइदियो। 51 सालमा पनि काङ्ग्रेसलाई हामीले यसरी नै जनताले भोट दिएको थियो, गिरिजाले संसद विघटन गरी पठायो। अहिले कम्युनिस्टहरूलाई भोट दिएको थियो, आफै बाजे अनि माथि ढिसिङ मिसिङ गरिराखेको छ। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, के अब तपाईँलाई लाग्दैन अब हाम्रो पालो आयो, अब आफै एकपल्ट अब हामी जाग्नुपर्छ जनता भन्ने तपाईँलाई लाग्छ भने आउनुहोस्, हामी सधैँ यहाँसँग हाजिर छौँ, तपाईँहरूको हाजिर छौँ। हिजो लिम्बुवानले सङ्घीय हुनुपर्छ भन्दा सङ्घीयले देश टुक्राउँछ, लाग्नु हुँदैन भन्यो। हिजो एमाले र काङ्ग्रेस हुँदा गाविसमा 15 लाखको पैसा आउँथ्यो, सङ्घीय आएपछि 1 करोड 2 करोड आउन थाल्यो नि त होइन। त्यसमा लिम्बुवानको हात छ, लिम्बुवानले सङ्घीयताको लागि नलडेको भए आउँदैन थियो भनेर किन बोल्न सक्दैन काङ्ग्रेस र एमालेको नेताहरू? त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यो सङ्घीय ल्याउनको लागि तपाईँ हामीले धेरै लड्यौँ, सबभन्दा बढी हाम्रो पार्टीले लड्यो। राजकुमार आन्दोलनमा मनिल तामाङ शहीद हुनुभयो यही क्रममा, लिम्बुवान आन्दोलनको दौरानमा। प्रदेश नम्बर 1 को नाम सबै नाम राख्यो, अरू काली गण्डकी सेती महाकाली के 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 नाम राख्यो, तर लिम्बुवानको नाम यस्तो लिम्बुवानको नाम उनीहरूले कोशी प्रदेश राख्न आँटेको थियो, यस्तो लिम्बुवानको नाम उनीहरूले सगरमाथा प्रदेश राख्न आँटेको थियो। तर यही सङ्घीय लिम्बुवान मञ्च लड्दा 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 नाम राख्न दिएनौँ आजसम्म। अब भोलि हामी सचेत नहुने हो भने यिनीहरूले कोशी प्रदेश भन्छ, अनि तपाईँको मुन्दुम पनि काबेलीमा सुहा, तपाईँको हाकपारे पनि काबेलीमा सुहा, सबै सुहा हुन्छ। र लिम्बुवान प्रान्त ल्याउनको लागि दलित साथीहरूले सहयोग गर्नुपर्छ। किन भन्दा लिम्बुवान प्रान्त आएको दिन दलित प्रान्त पनि आफै आउँछ। कानुन त त्यस्तो हो नि त। कानुन भनेको कस्तो हुन्छ भने सुन्नुहोस् है, 5 थरमा जुन अपराधलाई जसरी सजाय गरिन्छ ताप्लेजुङमा पनि त्यही हुन्छ, नियम उस्तै हो क्या त्यो। अनि पोखरामा जुन हुन्छ त्यो यहाँ त्यही हुन्छ नि त। तामाङ साथीहरू लाग्नुपर्छ, किनभने लिम्बुवान आयो भने तामाङ सालिङ प्रदेश आउँछ, लिम्बुवान आएन भने केही पनि आउँदैन। लिम्बुवान आज नहारेको देश भएर तपाईँ हामी जोड गरिराखेको छौँ। केही त हो नि त। आज कुमार लिङ्गदेन मन्त्री पनि होइन, यहाँ हामी कोही मन्त्री पनि छैनौँ, तर पनि यहाँ हामी आउँदा तपाईँहरू यतिको मान्छेहरू किन भेला हुनुभएको छ?
हामीलाई हेर्नु त होइन पक्कै पक्कै, किनभने तपाईँहरूको मनमा कहीँ न कहीँ तपाईँहरूको मनमा कहीँ न कहीँ लिम्बुवानको माया छ क्या, त्यो भित्र मनमा छ। पुर्खाहरू नहारेको थियो हिजो पृथ्वीनारायण शाहसँग लडेको थियो, कामसरेको नेतृत्वमा 5000 सेना बनाएर अरुण नदीको बगरमा 3 महिनासम्म हाम्रो फौजहरू लडेको थियो। कहाँ गयो त त्यो आज रगत? के एउटा काङ्ग्रेसको रुख र सूर्यले आज बगाइलाउ त त्यो रगत? आदाङबसे सोच्नुहोस् तपाईँहरू। आज हामी जहाँ जहाँ जाँदैछौँ कार्यक्रममा एकदम घुमिरहेका छौँ, एकदमै यसरी जनताहरू आइरहनु भएको छ। अब यो पछिल्लो पल्ट लोकतन्त्र गणतन्त्र आएपछि दलित साथीहरूमाथि सबैभन्दा ठुलो अन्याय र अत्याचार भयो दलितहरूमाथि। क्यालेन्डर छैन। अस्ति भर्खरै उता रुकुम जिल्लामा नवराज विक भन्ने एकजना विश्वकर्मा भाइ, एकदम 20 वर्षको कलिलो एकदम ह्यान्डसम हिरो भाइ, एकजना ठकुरीको छोरी उसले मन परायो। मन परायो नि त, मन पराउनु कुन चाहिँ पाप हो? अब उसले चाहिँ ऊ पुलिसमा उसले नाम निकाल्यो अनि घरमा दुलैले राखेर ऊ चाहिँ पुलिसमा अनि ट्रेनिङको लागि जानु आँट्दाखेरि 6 जना साथीहरूसहित जाँदाखेरि 6 जनालाई कुटी कुटी मारेर भेरी नदीमा फ्याँक्यो, आफै डुबेर मर्यो भन्यो। संयुक्त राष्ट्र सङ्घले चिठी लेख्यो नेपाललाई, 200वटा देशले तर्फबाट सोद्धा चिठी लेख्यो। आज 21औं शताब्दीमा र नेपालमा गणतन्त्र आइसकेको बेला पनि एउटा नाति सानो कुरामा, बिहेको कुरामा त्यसरी चाहिँ 6-6 जना युवाहरू, दलित युवाहरू मार्नु भनेको यो जघन्य अपराध हो भनेर नेपाल सरकारलाई चिठी लेख्यो। नेपाल सरकारले केही पनि गरेन। प्रधानमन्त्रीले, मन्त्रीले, कुनै पनि काङ्ग्रेस र एमाले नेकपाको नेताहरूले एउटा शोक श्रद्धाञ्जलीसम्म, प्रेस विज्ञप्तिसम्म निकालेन। अब उनीहरूलाई के गर्यो भन्दा सबभन्दा दुःख कुरा त जो पक्राउ परेको थियो वाडाध्यक्ष लगायत गाउँका 17-18 जनाहरू आज 8-9 महिना पुग्दा सबै छोडिसके। 6-6 जना युवाहरू भेरी नदीमा बग्यो, उनीहरूको इहलिया जीवन समाप्त भयो। कसले प्रचार गर्ने त त्यो कुरा? काङ्ग्रेसको यहाँ नेता आउँदा यो कुरा किन गर्दैन? कम्युनिस्टको नेता आउँदा किन यो कुरा गर्दैन? तपाईँ किन सोध्नुहुन्न यस्तो कुराहरू? आज हाम्रो लिम्बू भाषा मरेर गइसक्यो। यो रोड बिजुली भनेको भोलि पनि बनाउन सकिन्छ। एउटा डोजर लिएर स्वयं गर्ने बित्तिकै भोलि हुन्छ, के के हुन्छ हुन्छ। अब हेर्दै जानुहोस् न, सङ्घीयता आउँदा यस्तो हुन्छ उस्तो हुन्छ भन्थ्यो, सङ्घीयता आउँदा देख्नु हो नि त, 1 करोड 2 करोड आउनु थाल्यो नि त। भोलि लिम्बुवान प्रान्त आओस्, दलित प्रान्त आओस् त दात्री निकायले के भनेको छ? अहिले 1 अरब दिनेमा हामी 50 अरब दिन्छौँ यदि लिम्बुवान प्रान्त खम्बुवान प्रान्त बन्यो भने उनीहरूले भनेका छन्। किनभने अहिलेका यो ब्राह्मण शासकहरूसँग तपाईँ हामी होइन, विदेशी धेरै रिसाइसकेको छ यिनीहरूसँग। कहिले यिनीहरूलाई निकालेर कावेरीमा बगाइदिउँ जस्तो भएको छ। किनभने जापानले पैसा दिएको छ वाम्मै बनाएको छ, जर्मनले पैसा दिएको छ वाम्मै बनाएको छ, सबै पैसा सबै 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 खाएर उनीहरूले सिद्ध्याएको छ। म यहाँ कुरा गर्दै थिएँ, यो अब हामी सकिनु आँट्यो यो छ। हेर्नुहोस् त, यति राम्रा राम्रा भाइहरू, नवराज विक, सन्दीप विक, लोकेन्द्र सुनार, टिकाराम सुनार, गणेश बुढा, गोविन्द साई, 6 जना त्यहाँ हत्या भयो। अनि शम्भु सदा भनेको तराईको दलित, उहाँलाई पुलिसले कुटेर कुटेर धनुषामा मार्यो। त्यो पुलिसहरू सबै भाग्रे भएको छ अहिले। यो अङ्गिरा पासी भनेको तराईको दलित, सानो 13 वर्षको नानी, जबरजस्ती बिहे गरिदिएर उसलाई चाहिँ फेरि कथित अब मधेसीमै पर्छ, उपल्लो जातकाहरूले झुन्ड्याएर राति मार्यो नानीलाई। यो लकडाउनमा मात्रै कम्ती भने 60-70 जना दलितको मात्रै हत्या भयो जातीय कारणले गर्दा नै। अनि यो कुनै पार्टीले यस्तो कुरा बाहिर ल्यायो त प्रचारमा? हेर्नुहोस् त, हाम्रो यो खुकुरी टिमले यसलाई क्यालेन्डर बनाएर हामीले मेचीदेखि कालीसम्म हजारौं कपी बनाएर छाप्यौँ।
जनचेतना ल्याउने कोसिस गर्यौँ हामीले। अरूले भए के गर्थ्यो, यो गुपचुप बनाएर लुकाएर सक्नुहुन्थ्यो। अब यहाँ एउटा हेर्नुहोस्, एउटा छोड, एउटा रहेछ, एउटा छोड्छु तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, नागरिकताको फोटोकपी छ यहाँ। बहुत दुःख गरेर यो नागरिकता हामीले भेटायौँ। बागलुङ जिल्लाको बुर्तिवाङ गाउँपालिकाको कुरा हो यो। नागरिकतामा के लेखेको छ? कुकुरे कामी, कुकुर्नी कामी भनेर नागरिकता सरकारले बनाइदिएको छ। अपमान हेप्नु पनि एउटा लिमिट हुन्छ नि त। यो बारेमा काङ्ग्रेस किन बोल्दैन? कम्युनिस्ट किन बोल्दैन? हो, ठिक भन्नुभयो। माओवादी किन बोल्दैन यो बारेमा? राप्रपा किन बोल्दैन? हो, ठिक भन्नुभयो उहाँले, राम्रो कुरा ल्याउनु भयो। वास्तवमा कम्तीमा यो कुरा हामीले अहिले देशव्यापी क्यालेन्डर बनाएर प्रचार प्रसार गरेपछि हजारौं दलित युवा युवतीहरू यतिसम्म हामीमाथि जघन्य अपराध भएको रहेछ है राज्यले, अब केही गर्नुपर्छ भनेर चेतना आएको छ। यो एउटा तपाईँलाई हामी छोडिरहेको छौँ अहिले। मैले यहाँलाई के भन्न खोजेको भन्दा हामी लिम्बूहरूको आफ्नै खालको समस्या छ। हाम्रो मातृभाषा, हाम्रो धर्म संस्कृति, हाम्रो माटो खोसिएको छ। हामी राईहरूको आदिवासीहरूको आफ्नै खालको समस्या छ। हामी तामाङ आदिवासी, हामी शेर्पा आदिवासी, हामी गुरुङ मगर आदिवासी नेवारहरूको हाम्रो आफ्नो खालको समस्या छ। तपाईँ दलित समुदायको तपाईँको छुवाछुत र जातीय विभेद सम्बन्धी आफ्नो खालको समस्या छ। त्यसकारणले यो पीडितहरू अब एक भएर पीडक भन्छ नि, त्यो पीडकको विरुद्धमा अब हामी एकजुट हुनुपर्ने भयो। तपाईँहरू एक्लै लाग्नुभयो भने तपाईँहरूलाई पनि कठिन हुन्छ, हामी एक्लै लाग्यौँ भने हामीलाई पनि कठिन हुन्छ। तर देशभरिका यी उत्पीडितहरू, पीडितहरू एक भएर लाग्यौँ भने हामी 80% हुन्छौँ, हाम्रो मुक्ति सम्भव छ। जय लिम्बुवान साथीहरू, जय लिम्बुवान, जय दलित, यही भन्न चाहन्छु। अब तपाईँहरू जुन्नुहोस्, तपाईँहरू लाग्नुहोस्। तपाईँले पार्टी भेटाइसक्नु भएको छ, तपाईँले टिम भेटाइसक्नु भएको छ, नेता भेटाइसक्नु भएको छ। म 62-63 सालमा यो बाटो केही बनाएको थिएन, त्यतिखेर यो यहीँ पर हाम्रो मुक्साम लाबुङजीसँग म यसरी घुम्दै आउँदै थिएँ। तपाईँको ताप्लेजुङ मैले 2-3 पल्ट 50वटा गाविस घुमिसकेको छु। हिजोसम्म के भन्थे, यो लिम्बुवानहरू बिक्छ, यो मञ्च खुकुरीहरू बिक्छ, कुमार लिङ्गदेनहरू बिक्छ भन्थे। त्यो होइन, त्यो एकदम झुट कुरा हो। तपाईँहरू ढुक्क हुनुहोस्। मैले बारम्बार भन्दैछु, यदि 1 रुपियाँ पैसा कसैको बम बारुदको डर धम्कीमा कुमार लिङ्गदेनले यो आन्दोलन छोड्यो भने यसलाई जहाँ भेट्छ त्यहाँ मारिदिनुहोस्, मैले भनेको छु। यदि त्यस्तो मलाई फिल भयो भने धरानको भानु चोकमा, ताप्लेजुङको चोकमा म आफ्नो घाँटी आफै छिनाउँछु भनेर मैले त्यो कसम जनतासम्म खाएको छु। तपाईँ साथ दिने कि नदिने, म एक्लैले त केही गर्न सक्दिनँ। तपाईँ पनि तात्तिने हो भने हामी तात्तिएका छौँ, हामी अगाडि बढिसकेका छौँ, राष्ट्र अन्तर्राष्ट्रले चिनिसकेको छ तपाईँ हामीलाई, तपाईँले साथ दिने हो भने। अब एक्लै कुमार लिङ्गदेनले, एक्लै शर्मिला बाक्सन, शान्ता योङयाङ, मुक्साम लाबुङ, भूपेन्द्र चेन्जी देउवाल एक्लै त हामीले केही गर्न सक्दैनौँ। तर कम्तीमा आज यति कार्यक्रम भएपछि यो गाउँठाउँ तपाईँले कब्जा लिनुहोस् न, किन हामीलाई भोजपुर जानु छ। नेपाल त सानो भन्छ, नेपाल त धेरै ठुलो छ नि त। अहिले यहाँबाट हिँड्यो भने हाम्रो शर्मिलाजीको गाउँ कैलाली कञ्चनपुर पुग्नको लागि 3 दिन लाग्छ। कैलाली र कञ्चनपुर जिल्लामा प्रत्येक गाउँपालिकामा 10,000 दलितहरूको भोट रहेछ। भोट मात्रै, सङ्ख्या त धेरै नै छ, भोट मात्रै 10,000 10,000 रहेछ जनसङ्ख्या। पुगिसकेको छ हाम्रो सङ्गठन। हामीले अस्ति त्यहीँबाट सुरु गरेर आएका हौँ, मेचीकाली जोड्ने भनेर। त्यसैले गर्दा मैले यो चाक्सी बोटे डुम्रिसे कता पर्यो, चाक्सी बोटे डुम्रिसे यो थुम्बेदिन जति साथीहरू हुनुहुन्छ यहाँ, सिनाम यो पारीवारीको साथीहरू, आदाङ बुवा आमा, यति तपाईँहरू क्याप्चर गरिदिनुहोस् न। क्याप्चर भन्नाले त्यो नराम्रो खालको क्याप्चर होइन। तपाईँहरू जानुहोस्, हाम्रो किताबहरू हामीले ल्याएको छौँ, बाँड्नुहोस्, सम्झाउनुहोस्, बुझाउनुहोस्, यति टेवा दिनुहोस् न तपाईँहरूले।
कम्तीमा देश घुम्ने कुमार लिङ्गदेनलाई मौका दिनुहोस् न। यदि यो गाउँठाउँ तपाईँले कन्ट्रोल गर्नुभयो भने दुई वर्षमा काङ्ग्रेस र कम्युनिस्टलाई काबेली खोलामा गएर 12 घन्टा पानी खुवाउने बनाइदिन्छु म। त्यो हिम्मत छ मसँग, त्यो हिम्मत छ, त्यो हिम्मत छ अहिले, बुझ्नु भएन? तर के हो भन्दा मैले एक्लै म त लागिराखेकै छु नि त, हाम्रो टिम त लागिराखेकै छ नि त, एक्लै नहुने। कम्तीमा आफ्नो गाउँठाउँ त तपाईँले कन्ट्रोल गर्नुहोस्। दिनुभयो त अम्ला यस्तो हुने गरी काङ्ग्रेसलाई दिनुभयो, अम्ला यस्तो हुने गरी बाङ्गिने गरी घामलाई दिनुभयो त, अनि उनीहरूको चर्ती कला पनि सबै हेरिहाल्यो त। देशलाई ऋणमा डुबायो। केपी ओली प्रधानमन्त्री हुँदा एकजना नेपालीको टाउकोमा 19,000 मात्रै भोट थियो, भोटरे ऋण थियो, विदेशी ऋण। आजको दिनमा यो प्रत्येक सानो त नानीको दिन टाउकोमा पनि 48,000 ऋण पुग्यो, 18 खरब ऋण भयो विदेशको ऋण। विदेशबाट ऋण ल्याउँछ अनि रोड बनाउँछ, आधी गम्मै खान्छ यता। विदेशबाट ऋण ल्याउँछ, गाडी किन्छ। हाम्रो देश त ऋणमा डुब्यो नि त। बरु त्यो बाबु राम्रो हो, त्यो आमा राम्रो हो, झुपडीमै बस्छ, तर छोराछोरीलाई ऋणमा नडुबाउने बाबु आमा बरु ठिक हो। तर बाहिर चाहिँ कोट प्यान्ट टाई सुट लाउने बाबु आमा अनि छोराछोरी चाहिँ 7 पुस्तासम्म उस्किनु नसक्ने गरी ऋणमा डुबायो भने के होला हालत? अहिलेको सरकारले त्यही गरिराखेको छ। 7 पुस्तासम्म हामी उठ्न नगर्ने गरी ऋण डुबायो। अब तपाईँ सम्झिनुहुन्छ होला, त्यो ऋण कसले तिर्छ? त्यो ऋण भारतले माग्छ, भोलि पर्सि चाइनाले माग्छ, अमेरिकाले माग्छ। पैसा त ओपी छैन। अनि के भन्छ भने अमेरिकाले, भारतले, बुवाहरूलाई थाहा छ नि त, यहाँ सरहरूलाई पनि थाहा छ, मैले थाहा पाउँदा पनि 1 रुपियाँको 7 रुपियाँ थियो, 100 भारूको 107 रुपियाँ हुन्थ्यो नेपाली। अनि एकैचोटि 113 भयो, हो कि होइन? अनि 113बाट 127 कति भयो? एकैचोटि बढेर 147 भयो, सानो भएको क्या पैसा। अहिले 100 भारूको 160 नेपाली हुन्छ। अब ऋण तिर्न नसकेपछि अब चाँडै 100 भारूको 200 रुपियाँ नेपाली हुन्छ, सानो भएको क्या पैसा। हामीले थाहा पाउँदा 1 रुपियाँ अमेरिकाको 7 रुपियाँ मात्रै थियो नेपाली, अहिले बढ्दै बढ्दै भयो गएर 1 रुपियाँ अमेरिकाको 113 रुपियाँ नेपाली भयो, पैसा सानो हुन्छ। 1 रुपियाँ बेलायतको पैसाको 143 रुपियाँ नेपाली भयो। हो, यसरी पैसा त्यो विदेशबाट नेताहरूले ल्याएको पैसाको चाहिँ हामीले कसरी चुक्ता गर्नुपर्छ भन्दा यिनी पैसा सानो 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 हुँदै यसको असर चाहिँ नाति पनातिसम्म पुग्दाखेरि त अनि डोकोमा पैसा बोकेर ताप्लेजुङमा सामान किन्न जानुपर्ने दिन आउँछ। अस्ति भर्खरै भेनेजुएलामा त्यो भयो, एउटा जुत्ता सानो सिलाउनुको लागि 40,000 बोकेर जानुपर्ने भयो। 1 केजी टमाटर र आलु किन्न एक वर्ष अगाडि भेनेजुएला भन्ने देशमा, कम्युनिस्टहरूले चलाएको देशमा 1 केजी टमाटर किन्नको लागि 1 लाख रुपियाँ पैसा बोकेर जान मात्रै 1 केजी टमाटर पैसा भेल्युलेस हुन्छ ऋणले थिचेपछि। त्यसैले गर्दा यिनीहरूले यसरी देशलाई डुबाउँदैछ, जातिलाई डुबाउँदैछ। हामीले त्यही भन्न खोजेको, अब हामी जातिहरू जागौँ, हामी जातिहरू उभौँ, हामी उभिएर हामी माथि आएर कसैलाई नराम्रो गर्न खोजेको होइन, तर अब हामीलाई हाम्रो प्रान्त चाहिन्छ, हामीलाई हाम्रो अधिकार चाहिन्छ। कसरी यो देशको शासन चल्दैछ त्यसमा हामीले हाम्रो पकड जमाउनु पर्छ। म बुवा आमा दाजुभाइ दिदीबहिनीलाई यही कुरा भन्न चाहन्छु। काठमाडौँमा बस्ने अनि यहाँ आफ्ना सेनेबेने छर्ने अनि रुख र सूर्यमा जसरी तपाईँलाई ललाइ फकाइ गर्दैछ, यसबाट विद्रोह गर्नुहोस्, यसबाट अगाडि आउनुहोस्। सबै तपाईँ कञ्चनपुर जानुहोस्, दाङ जानुहोस्, तपाईँ जस्तै बुवा आमाहरू हुनुहुन्छ, सबै मुक्ति खोजिरहनु भएको छ। तर के हो भन्दा एउटा जोड्ने माध्यम भएन। अब अहिले जोड्ने माध्यम के भयो भन्दा खुकुरी चुनाव चिन्ह। खुकुरी चुनाव चिन्हमा तपाईँले भोट दिनुभयो भने कालीकोट भन्ने जिल्ला जुम्लाको नजिकै छ, टाढो हो यहाँबाट। कालीकोटको विश्वकर्म र ताप्लेजुङको थुमेदिनको विश्वकर्मको भोट खुकुरी चुनाव चिन्हमा दिनुभयो भने एकै ठाउँ जम्मा हुन्छ।
अनि त्यहाँबाट धेरै विश्वकर्माहरू हाम्रोबाट सांसद बनाउन सक्छौँ। ताप्लेजुङको लिम्बूको भोट र भोजपुरको छिनामखुको एकजना बान्त राईको भोट एकै ठाउँमा जम्मा हुन्छ। अनि हाम्रो भोट पनि 25-30 लाख हुन्छ। अनि त्यसबाट हामी सांसद पठाउन सक्छौँ। अनि हाम्रो सांसद फेरि काङ्ग्रेस एमाले जस्तै भाते भयो भने ढाडमा पछाडिबाट अगाडि फर्काएर लात्तै लात्तले हान्नुपर्छ। हामीले पनि प्रश्न भनेका छौँ, हामीलाई 500 वर्षसम्म तपाईँले सहयोग गर्नुहोस् यो भनेका छैनौँ। एकपल्ट यहाँले साथ दिनुहोस्। हामी 20, 40, 50 जनालाई माथि पठाउने, तपाईँले एकपल्ट जमर्को गर्नुहोस्। हामी हाम्रो शक्ति देखाउँछौँ। हामी हाम्रो आत्मामा जमेको पीडा सांसदमा देखाउँछौँ। त्यहाँदेखि बोल्छौँ हामी यो देशका दलितहरूको प्रान्त चाहिन्छ भनेर हामी त्यहाँ लिम्बुवान लेखाउँछौँ। हामी एकजना सांसद मात्रै अहिले पठाउँदाखेरि पनि त लिम्बुवानको विरुद्धमा षड्यन्त्र त एकछिन त रोक्न सकियो नि त, भोलि के हुन्छ थाहा छैन। कम्तीमा हाम्रा सांसद 20-25 जना हामीले पठाएको भए के हुन्थ्यो? म यही कुरा गर्छु, अब धेरै म भन्दिनँ। अब यो देशको सबै पैसा कहाँ जान्छ भन्दाखेरि सुन्नुहोस्, अस्ति 77 सालमा राष्ट्रिय बजेट बन्यो, 14 खरब भनेको 1400 करोड, 14,000 लाखको बजेट बन्यो। त्यो 14 खरब बजेट भन्दा 9 खरब पैसा चाहिँ कर्मचारीको लागि गएछ। कर्मचारी र मन्त्री र कर्मचारीको पेन्सन र तलबमा। अनि विकासको लागि चाहिँ 3 खरब मात्रै छुटिएछ। त 14 खरबमा 9-9 खरब कर्मचारीले खाएपछि कसरी विकास हुन्छ यो देशमा? कसरी विकास हुन्छ? अनि त्यो कर्मचारीमा विश्वकर्माको अनुहार छ? न। परिवारको अनुहार छ? सिडिओ कार्यालयमा न न। लिम्बू छै, राई, त्यो कर्मचारीमा 100मा 100% एउटै जातिका मान्छेहरू मात्रै हुन्छ। अनि देशको जम्मै पैसा चाहिँ त्यही कर्मचारी तन्त्रको लागि खर्च हुँदो रहेछ। सुन्नुहोस् है। अनि त्यो पैसा कहाँबाट आउँदो रहेछ भन्दा इन्डियामा 70,000 पर्ने मोटरसाइकल यहाँ 3,70,000, इन्डियामा 9 लाख पर्ने गाडी यहाँ 45 लाख भन्सारबाट अनि खायो। अनि आर्मीले खाने पैसा त्यही हो, जनताको ढाड। सशस्त्रले खाने पैसा त्यही, सिडिओले खाने पैसा त्यही, तपाईँको हाम्रो ढाड मस्केको पैसा। मेजर, कर्नेल, जर्नेल, ए मन्त्री फन्त्री दुनियाँ, पिउन खरदारले खाने पैसा त जम्मै तपाईँको पसिना, मेरो पसिना। 50 लाख नेपालीहरू विदेशमा पसिना बगाउँदै, अनि विदेशमा बस्ने 50 लाख नेपालीहरूले पनि भोट दिनु पाउनुपर्छ भनेर हामीले कुरा उठाउँदा काङ्ग्रेस कम्युनिस्ट चुप। 50 लाखको रगत चल्ने, 50 लाखले कमाएर पठाएको विदेशी अरबबाट पठाएको पैसाले नेपाल चलेको छ कि छैन भन्नुहोस् त? पैसा चल्ने, उनीहरूको रगत चल्ने, पसिना चल्ने, उनीहरूको भोट नचल्ने। विश्वको 70वटा भन्दा बढी देशले विदेशबाटै भोट दिन पाउने अधिकार दिएको छ। फिलिपिन्स जस्तो सानो देशले पनि त्यो अधिकार दिएको छ। तर नेपालको कम्तीमा प्रत्यक्ष दिन नपाए पनि समानुपातिकमा दिनु पाउँछ नि त उनीहरूले प्रवासबाट। तर 50 लाख नेपालीहरूलाई भोटबाट वञ्चित गरेको छ। यो काङ्ग्रेस र कम्युनिस्ट भन्ने त नि तपाईँले सम्झिने गर्नुभयो भने त पुरा त्यो मुटु नै निचोरेर काँचै खाँदा पनि तपाईँलाई चित्त बुझ्दैन। यस्तो बदमास गरेका छन् यिनीहरूले। र हामीले तपाईँले आवाज उठाउने कि नउठाउने? जो तपाईँको भाइ छोरा विदेशमा छ, उसले पठाएको पैसाले देश चलिराखेको छ। के छ त देशको आय स्रोत? ल भन्नु न, आय स्रोत के छ त हाम्रो देशको? त्यही 50 लाख भाइ बहिनीहरूले मरेर कति मर्छन्, कतिको लास आउँछ बाकसमा, त्यही पैसाले देश चलिरहेको छ नि त। तर त्यो प्रवासमा बस्ने 50 लाखले भोट दिन पाउँदैन। आज हामीले यो कुरा जोरदार उठाएका छौँ, हाम्रो कागजमा लेखेका छौँ। तपाईँ काङ्ग्रेस कम्युनिस्ट आउँदा यो कुरा किन गर्नुहुन्न? त्यो 50 लाखको बारेमा किन बोल्दैनस्? अनि हाम्रो पैसा जम्मै कर्मचारी तन्त्रले खाएको छ, अनि कहाँबाट विकास हुन्छ, किन बोल्दैनस् यसको बारेमा भनेर तपाईँ नबोल्ने, म नबोल्ने, अनि उनीहरूले ढुक्कै नि त चुसेको छ, चुसेको त्यहाँदेखि। यस्ता धेरै मुद्दाहरू हामीले उठाएका छौँ यहाँनिर।
र हामीले भनेका छौँ त्यो कर्मचारीको पैसा जो देशको बजेटको 65% खर्च हुन्छ भनेको 9 खरब खर्च हुँदैछ अहिले। त्यसमा ल 4.5 खरब कर्मचारीलाई दिउँ अनि 4.5 खरब हामीले यहाँ बचायौँ भने तपाईँका यी छोरीहरू अघि नाचे नि बहिनीहरू कति राम्रा राम्रा छन् यी नानीहरू, भाइ बहिनीहरू। तपाईँ नर्स पढाउन चाहनुहुन्छ छोरीलाई, सरकारी कोटा हुँदैन, त्यतिकै पढाउनुहोस्, तपाईँको 23, 24, 25 लाखसम्म खर्च हुन्छ। कहाँबाट ल्याउनुहुन्छ तपाईँ? अनि हाम्रा छोरीहरूको नर्स पढ्ने चाहना खोइ, राम्रो नर्स पढ्यो भने अहिले बेलायत अमेरिकाले नर्सहरू मागिराखेको छ। एक महिनाको तलब 3 लाख, 4 लाख, 5 लाखसम्म हुन्छ। राम्रो भाइहरूलाई इन्जिनियर पढाउन सक्यौँ भने ल विदेशै गयो भने पनि 3 लाख, 4 लाख, अहिले 30,000, 40,000 खाने भाइहरूले 3 लाख, 4 लाख खान्छ उनीहरूले पैसा। अनि कसले पढाउने इन्जिनियर? एउटा इन्जिनियर पढाउनु 70 लाख, 80 लाख लाग्छ। अब यो हाम्रो नानीहरू छन्, जन्म त दियौँ हामीले नानीहरू, एउटा नानी डाक्टर पढ्न अहिले 80-90 लाख लाग्छ। त डाक्टर पढिसकेपछि त उसले फेरि 80-90 करोड कमाउँछ भने कमाउनु पनि, त लगानी कसले गर्ने? सबै पैसा सरकारले कर्मचारी तन्त्रले खाइराखेको छ। अनि त्यही कर्मचारी तन्त्रलाई मजबुत बनाउने, जन चुस्ने बनाउने त्यही पार्टीलाई तपाईँ भोट दिनुहुन्छ, म भोट दिन्छु, अनि कसरी उँभो लागिन्छ? त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू केही गरौँ, छोराछोरीहरू जन्मायौँ तर छोराछोरीहरूमाथि पाप नगरौँ। हामी पाप गर्दैछौँ, काङ्ग्रेस भनेर छाय नेपाल भनेर उफ्रिँदैछौँ, लाल सलाम भनेर उफ्रिँदैछौँ, तर कम्युनिस्टको काङ्ग्रेस दुइटैको छोराहरू मलेसियामा अर्काको घरमा काम गरिरहेका छन्। हो कि होइन यो कुरा? पीडा एउटै छ। काङ्ग्रेस र कम्युनिस्ट भनेर तपाईँ हामी घर घरमा यहाँ जुदाएको छ, त्यस्ता कम्युनिस्ट हुन्छ? अहिले कम्युनिस्ट नेताहरूको काठमाडौँमा सम्पत्ति हेर्नुहोस् त, उनीहरूको घर हेर्नुहोस् त, टोपी फुकाल्नु पर्ने हुन्छ कम्युनिस्ट नेताहरूको घर। कम्युनिस्ट नेताहरूको ब्याङ्कमा ब्यालेन्स हेर्नुहोस्, उनीहरूले विभिन्न ब्याङ्कहरूमा सेयर किनेको लगानी हेर्नुहोस्। प्रत्येक कम्युनिस्ट नेतासँग 5 करोड, 10 करोड, 20 करोड अरबको उनीहरूसँग बजेट छ। अनि कुरा गर्छ कि यहाँ दलितको, कुरा गर्छ कि यहाँ अर्कैको। राम्रा राम्रा नेता थिए कम्युनिस्ट पार्टीमा पनि, हानिदिइहाले, मारिहाले, सबै भ्रष्ट दलाल नोकरशाहहरू, पुँजीपतिहरू, शोषकहरू मात्रै बाँकी छन्। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यो नयाँ विचारसहित उठौँ। म एकदम गाउँमा जन्मेको, गाउँमा हुर्केको, तराईमा जन्मेको, पहाडमा हुर्केको मान्छे भएको नाताले मैले दलितको समस्या, लिम्बूको समस्या, तामाङको समस्या, यो देशको समस्याले बहुत नजिकबाट हेरेको छु। बहुत दुःख गरेर मैले पढेको, राम्रो विषय पढेको सानो उमेरमा। म पनि अमेरिका कहाँ कहाँ जान सक्थेँ होला, तर मैले यही सोचेँ, मैले नबोल्यो भने कसले बोल्छ त? मैले पो यिनीहरूको षड्यन्त्र बुझेँ त। यिनीहरूको षड्यन्त्र बुझ्न त धेरै गाह्रो छ। मैले हिम्मत गरेँ, म जस्तै अरूले हिम्मत गर्नु फेरि गाह्रो छ, किनभने यहाँ त कुनै पनि क्षण मारिन सक्छ नेताहरू। त त्यसको लागि पनि हामी तयार भएका छौँ। त्यसले गर्दा म यही कुराहरू राख्दै तपाईँहरूको साथ, सहयोग, समर्थन चाक्सीबोटे आउँदा आउँदै फेरि तत्काल आउन नभ्याउँदा आउन सकिन्छ। किन अघि नै मैले भने 700 वटा त गाउँपालिका मात्रै छैन अहिले, समथिङ 700 वटा। अनि त्यसको ददसले हिसाब गर्नुहोस्, वडा कतिवटा भयो त? 7000 भन्दा बढी त वडै भयो नि त, होइन भन्नुहोस् त। अन्त वडामा एक एक दिन पुग्दा मात्रै महिनामा 365 दिनमा हुन्छ अनि वर्षमा। त्यसले गर्दाखेरि मैले यहाँलाई भन्न खोजेको, अब तपाईँहरूले जस्तै यहाँ तपाईँको त ससुराली छ नि त, तपाईँको ज्वाइँ चेलाहरू छ, आउँदा जाँदा यो एउटा किताब दिइ पठाउनुहोस्। यहाँ पुगेन भने जिल्लाले छाप्छ, हामी पढाइदिन्छौँ। यो त अहिले एकदमै सुविधा भयो नि त। आजदेखि उता यो चाक्सीबोटेबाट कोही पाहुना आउँदा पनि, कोही पाहुना जाँदा पनि आफ्नो परम्परागत कोसेली जे छ त्यो छँदैछ, त्यो गर्नुहोस्। तर एउटा हाम्रो जुन यहाँ अध्यक्षजीलाई हामीले छोडिरहेको छौँ किताबहरू, पम्पलेटहरू पढ्नुहोस्। कसैको लागि खोस्टा होला यो कागज, तर कसैको लागि भोलि Mahatma Gandhi, Nelson Mandela, Martin Luther King, Abraham Lincoln, John F Kennedy, माओसेतुङ जस्ता मान्छेहरू जन्मिने मन्त्र पनि हुन सक्छ त्यो, बुझ्नु भएन? त्यसलाई अध्ययन गरौँ, छलफल गरौँ, बहस गरौँ। चुनावको यहाँसम्म कुरा छ, अब हुन्छ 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 भन्थ्यो, अब हिजोदेखि बेलुन फुले जस्तै फाटफुट बनाइ पठाए, के गर्छन् गर्छन्, अब त्यो उनीहरूको कुरा हो। उनीहरूले किनभने त्यहाँ झगडा गर्ने, कसो गरेर खाने हो, त्यही खाने कुरामा मिल्दैन त्यहाँमाथि, होइन? चुस्ने कुरामा, टाउकोबाट चुस्ने कि यहाँ भुँडीमाबाट चुस्ने भन्ने कुरामै मिल्दैन क्या, त्यति हो नमिलेको सार कुरामा। नभए बागमती प्रदेश बनाए यिनीहरूले प्रदेश 3 लाई, त्यो भनेको नेवारहरू र तमाङहरूको ऐतिहासिक थातलो हो, त्यसमा नेवार तामसालिङ हुनुपर्छ भनेर आन्दोलन चलिरहेको थियो। तर त्यो बागमती बनाउनु पर्छ भन्नेमा प्रचण्ड, ओली, माधव नेपाल, शेरबहादुर देउपा एकजुट भए त्यसमा। यहाँ लिम्बुवान हुनुहुँदैन भन्ने कुरामा काङ्ग्रेस कम्युनिस्ट एकजुट छ। दलितको प्रान्त हुनुहुँदैन भन्ने कुरामा के काङ्ग्रेस के कम्युनिस्ट एकजुट हुन्छ, हाम्रो विरुद्धमा उनीहरू एकजुट हुन्छ। अनि जब हामीलाई चुस्ने बेलामा टाउकोबाट चुस्ने कि खुट्टाबाट चुस्ने भन्ने कुरामा मात्रै उनीहरूको झगडा हुन्छ। अनि त्यही झगडामा हामी फस्छौँ, फेरि हामी फस्यौँ है अब। त्यसले गर्दा आमाहरू, दिदीबहिनीहरू, तपाईँहरू सबै यङ जेनेरेसन हुनुहुन्छ, हामीले आँट गरेका छौँ है। यो आँट अहिले होइन नि, यो त 62 सालदेखि हामीले आन्दोलन आँट गरेका छौँ। लिम्बुवान आन्दोलन धेरैपल्ट 15 वर्षमा 18 पल्ट पार्टी फुटाइयो, त्यो एउटा षड्यन्त्र थियो। किनभने लिम्बुवानबाट एउटा पहिचानको आगो दियो बल्न आँटेको छ र यो अब देशव्यापी फैलिँदैछ भन्ने कुरा तपाईँलाई थाहा भएन होला, भिन्नै कुरा हो, तर यो देशका काङ्ग्रेस कम्युनिस्टका नेताहरूले थाहा पाए त्यो कुरा। लिम्बुवानबाट त्यस्तो दियो, ज्ञानको, चेतनाको, पहिचानको एउटा दियो जलेको छ, त्यो अब मेची टु काली बल्छ, त्यतिखेर हामीलाई खतम बनाउँछ, हामीले खान पाउँदैनौँ, चुस्न पाउँदैनौँ, हामीले मनपरी गर्न पाउँदैनौँ भन्ने उनीहरूलाई लाग्यो यहाँ। अनि त्यहाँ यहाँ फुटाइयो टुटाइयो, तर ती सबै टुटफुटहरूलाई हामीले डटेर सामना गऱ्यौँ, हामीले पार गरेर आयौँ, हामीले पार गरेर आयौँ सबै ती हिजोका टुटफुटहरूलाई। हामी कुनै एक दिन पनि निराश भएनौँ, एक दिन पनि हामी कसैले हाम्रो सिङ्गो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चको कुनै पनि एकजना टिमले यो आन्दोलन छोड्ने, पार्टी छोड्ने हामीले सपनामा पनि हामीले कल्पना गरेनौँ। हाम्रो मनमा जहिले त्यही रह्यो, जित हुन्छ हुन्छ, हाम्रो विजय सुनिश्चित छ, तर दरोगरी लाग्नुपर्छ भन्ने कुरा मात्रै हाम्रो दिमागमा आइरह्यो र अहिले यो अवस्थामा छौँ हामी। ल, म यति कुरा भन्दै अब यहाँ धेरै कुराहरू छन्। अब म आज यहाँ अब थेचम्बु कहाँ जानुपर्छ भन्दै साथीहरूले, भोलि हामी जिल्लामा पुग्छौँ र पर्सि फिदिममा जिल्ला सम्मेलन छ, त्यहाँ पनि कोही आउनुहोस्, भ्याउनु भयो भने हिँडौँ। बुवाहरू आमाहरू, तपाईँले अघि नै मैले बुवाहरूले, तपाईँले कम्तीमा यो 20-40 घर चाहिँ तपाईँको जिम्मा, अर्को 20 घर अर्को आदमबाको जिम्मा, अर्को 20 घर उहाँ विश्वकर्माजीको जिम्मा, अर्को यो डाँडादेखि पारीको गाउँ अर्को साथीको जिम्मा, यसरी लिनुहोस् क्या जिम्मा जिम्मा। हाम्रो नेपालीहरू सबै घमण्डी छौँ, लिम्बू पनि घमण्डी, विश्वकर्मा झन् घमण्डी, परिवार झन् घमण्डी, तामाङ झन् घमण्डी, त्यस्तो छौँ हामी। हामी चाहिँ कस्तो भने नभनिकन नआउने जाति, बरु भोकै बस्ने, नबोलाई नआउने जाति हामी। अब उसलाई यो खुकुरीमा आउनु मन छ भने पनि नभनी आउँदैन क्या हाम्रो मान्छेहरू त्यस्तो हो। तर उनीहरू कस्ता छन्? आर्यनहरू आउँदा उनीहरू भनेको गन्धैले कहाँ आफ्नो भलो हुन्छ त्यहाँ खुर्र कुदेर पुग्छन् उनीहरू। अब त विश्वकर्मा आउँदैन, अब नबोलाइकन अब घमण्ड भएर बस्छ। लिम्बू झन् महाघमण्डी। तर अब यो सबै घमण्डहरू हामीले तोड्नुपर्छ साथीभाइहरू। अब हामी आउनुपर्छ, एकजुट हुनुपर्छ। मैले भने कसैको विरुद्धमा होइन यो आन्दोलन, यो देशलाई बचाउने आन्दोलनमा छलफल हुनुपर्छ, बहस हुनुपर्छ। म यही कुराहरू राख्दै अब डराउनु हुँदैन। लोकतन्त्र आइसकेको छ, राजा गइसकेको छ, गणतन्त्र आइसकेको छ, कानुनको शासन छ यहाँ। अब यो शान्तिपूर्ण तरिकाले बोल्दैमा लेख्दैमा यहाँ केही डराउनु पर्ने कुरा छैन भाइ बहिनीहरू। अगाडि बढ्ने हो, बढ्ने हो। अब यो वडा कसले कब्जा गर्ने, यो वडामा अर्को को उम्मेदवार हुने, हाम्रो यहाँको भोट गर्ने कतिले पुग्छ कतिले पुग्दैन, जित्नु पर्यो नि त तपाईँहरूले यहाँ, होइन? अहिले गाविस अध्यक्ष को हुने? ल अध्यक्ष हाम्रो लिम्बू उठाउने भने उपाध्यक्षमा अब विश्वकर्माजी या कोही दलितलाई उठाइदिने, मिलेर क्या दुईटा शक्ति मिलेर।
क्याप्चर गर्ने जाने, यहाँ क्याप्चर जिल्ला, जिल्ला क्याप्चर गर्ने प्रदेश 1, लिम्बुवान क्याप्चर अनि केन्द्र, त्यसरी पो जाने हो त। किन यति धेरै तपाईँलाई आँट दिने मान्छेहरू तपाईँले साथमा पाउनु भएको छ त किन डराउने? म यही कुरा राख्न चाहन्छु। मैले फेरि पनि भने, सदा सर्वदा हामी यो जिन्दगी, यो जीवन रहिन्जेलसम्म हजुरहरूको साथमा हुनेछौँ। यो जीवन, यो जिन्दगी रहिन्जेलसम्म यो मुद्दा जुन हामीले उठाएका छौँ योबाट एक इन्च दायाँ बायाँ हुने छैन। तपाईँ दुःख मात्रै होइन युवा साथीहरू, युवती साथीहरू, भाइ बहिनीहरू, तपाईँहरू ढुक्क मात्रै होइन, अति ढुक्क भएर लाग्नुहोस्। सदा हामी तपाईँहरूसँग, तपाईँहरू हामीसँग रहनेछौँ। यति भन्दै म राम्रो यहाँ वातावरण देखेँ, एकदमै राम्रो सांस्कृतिक कलाहरू देखाउनु भयो। सबै सबै कलाकारहरूलाई पनि धेरै धेरै नगेन सेवाहरू धन्यवाद। अनि टाढोबाट हाम्रो शर्मिलाजी आउनुभयो, उहाँको आफ्नै काम छ उता, अब दलित शिल्पीलाई उठाउनु पर्नेछ। 17 गतेदेखि हाम्रो सुर्खेतमा महेन्द्र नेपालीजीको नेतृत्वमा अभियान छेड्दैछौँ हामी। 7मा, 6मा, 5मा हामी अभियान छेड्दैछौँ। जसरी पनि हामी 70-80 जना हाम्रो खुकुरी चुनावबाट संसद जाने जाने, दुई चारजना नेताहरूको दाँत झार्ने झार्ने, अनि हाम्रो पनि झार्छ। त्यसको लागि हामी पनि तयारी छौँ। अब जनता लडाउने, जनता मराउने र नेता सुरक्षित हुने होइन। पहिले नेताको टाउको फोड्नुपर्छ र नेताले टाउको फोडी माग्नुपर्छ, अनि मात्रै देशमा क्रान्ति आन्दोलन सुरु हुन्छ। तपाईँ यो कुरा रेकर्ड गरेर राख्नुहोस्, रेकर्ड गरेर राख्नुहोस् कि कुमार लिङ्देनले के भन्यो, रेकर्ड गरेर राख्नुहोस् र त्यहाँ पुऱ्याएर त हेर्नुहोस्। त्यसपछि यो देश र विश्वलाई देखाइदिन्छौँ कि हामी को हौँ भनेर। ल यति भन्दै म अहिलेलाई बिदा हुन्छु। जय दलित, जय लिम्बुवान, जय 10+1। र अनि फेरि जति पनि नवप्रवेश गर्नुभयो भाइ बहिनी, युवा युवती साथीहरूमा सबैलाई हृदयदेखि नै welcome welcome, स्वागतम स्वागतम भन्न चाहन्छु। ताली बजाइदिउँ उहाँहरूको स्वागतमा। र भाइ बहिनीहरू सबैले जो welcome गरियो आज, र उहाँहरूलाई चाहिँ फेरि अरू अरू पनि भाइ बहिनी साथीभाइहरू खोज्ने कोसिस गरौँ। र अन्तमा म केही नारा भन्छु, यहाँहरूले बसेकै ठाउँबाट हात उठाएर जोरसँग भन्नुहोला। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जिन्दाबाद, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जिन्दाबाद, सङ्घीय दलित मुक्ति मञ्च नेपाल जिन्दाबाद, सङ्घीय लिम्बुवान मञ्च नेपाल जिन्दाबाद, लिम्बुवान प्रान्त घोषणा गर, दलित प्रान्त घोषणा गर, 10+1 प्रान्त घोषणा गर, सम्पूर्ण लिम्बुवानवासी एक हौँ। जय दलित, जय लिम्बुवान। हवस् त, धन्यवाद।